यो लोथर बजार हो। यहाँ आज शनिबारको दिन लोथर खोलामा पौडी खेल्नको लागि चाहिँ पर्सा टाँडी भरतपुरदेखि पनि मान्छेहरू यहाँ आएको देखिन्छ। व्यापक एकदमै ठुलो भिडभाड छ यहाँ। यो पार्किङको अवस्था देख्दा पनि थाहा हुन्छ। सम्भवतः खोलामा पनि खोलाभरि नै मान्छेहरूको एकदमै चाप हुन सक्ने सम्भावना छ आज। यो चाहिँ लामो पार्किङ छ र अगाडिसम्मै यो पार्किङ चाहिँ उहाँ परसम्म नै बाइकहरूको पार्किङ हामी देख्न सक्छौँ। अहिले हामी लोथरको बगरबाट अगाडि बढ्यो र यहाँ चाहिँ खोलाभरि नै मान्छेहरू यसरी एकदमै नुहाइरहेको हामी देख्न सक्छौँ। टाढा टाढासम्म पनि यहाँले देख्न सक्नुहुन्छ। के हो?
आजको हाम्रो यो गर्मी भगाउने औषधिमा आएछौँ हामी। हाम्रो स्थानीय पर्यटन प्रवर्धन गर्ने उद्देश्यले पनि हामी यहाँ आज आएको हो र यसलाई राम्रोसँग संरक्षण गर्ने राम्रै पर्यटनको सम्भावना देखाएको मैले एकदम राम्रो टड्कारो देखाएको छु। यो राम्रो छ, यसलाई हामीले प्रवर्धन गर्नुपर्छ। अनि सबैलाई चाहिँ यसबाट एउटा सन्देश भ्याइयो।
अब यो
अब यसमा एउटा सन्देश छ नि, बियरका बोतल, यो फलफुलका बोक्रा, त्यसपछि गएर चाहिँ मासुका हड्डी, यो चाहिँ ठाउँमा लगेर फालिदिएदेखि साह्रै राम्रो हुन्थ्यो। यहाँ आउनेहरूलाई तल तल सिसा भएको कारणले साह्रै गाह्रो पनि परेको छ।
साथीहरू एकदमै पछाडि हुनुहुन्छ, आइरहनु भएको छ। यो हामी लगभग लगभग अब यो जङ्गलको बिचमा आइसकेका छौँ। यसरी यहाँबाट अगाडि गइसकेपछि बल्ल हाम्रो चाहिँ नुहाउने डेस्टिनेसन आउँछ। यसलाई महादेव थानको शिव मन्दिर पनि यहाँनिर छ ठ्याक्कै यो पार्टमा। अनि योबाट थोरै माथि गएपछि बल्ल हाम्रो नुहाउने ठाउँ। अहिले म लोथर खोलामा उभिएको छु। यो लोथर खोलाको लोथर बजारबाट करिब करिब 2-2.5 किलोमिटर मासतिर आइसकेपछि र यहाँ हामी देख्न सक्छौँ निकै नै मनमोहक दृश्य, प्राकृतिक रूपले एकदमै उत्कृष्ट ठाउँ भन्छु म यसलाई। यो पहराबाट यसरी पानीहरू तप्प तप्प चुहिरहेको पनि हामी यहाँ देख्न सक्छौँ। यो खालको पानी बाह्रै महिना यसरी चुहिन्छ र उतापट्टि पारिपट्टि पनि तपाईँले देख्न सक्नुहुन्छ यसरी पानी झरिरहेको छ, चुहिरहेको छ। यो चाहिँ लोथर बजारबाट करिब 2-2.5 किलोमिटर मासतिर आइसकेपछि यो जुन भूभाग हामी देख्छौँ यो साँच्चै नै एकदमै अनौठो खालको भूभाग छ। यो ठाउँ कस्तो छ भाइ?
एकदम राम्रो छ।
राम्रो छ नि होइन?
गाउँलेहरू आउँदैछ
गुड गुड।
पौडी खेल्नको लागि।
भाइहरू चाहिँ सधैँ यही बाटो भएर हिँड्ने हो?
यही बाटो
कति घन्टा लाग्छ घर पुग्न?
घर पुग्नुले यही बाटो हो।
कति घन्टा लाग्छ यहाँबाट घर पुग्न?
अहिले चाहिँ आधी घन्टा, एक घन्टा लाग्छ।
एक घन्टा लाग्छ। भनेपछि लोथरबाट आधी घन्टा भित्र आइसकेपछि हामीले यो भाग चाहिँ देख्छौँ र अब एक घन्टा पुगेपछि चाहिँ उहाँहरू घर पुग्नुहुन्छ भन्ने कुरो भन्नुभएको छ र साथीहरू आउँदै हुनुहुन्छ हाम्रो उताबाट। र यो भाग चाहिँ एकदमै मलाई लोथर खोलाको सबैभन्दा उत्कृष्ट ठाउँ, एकदमै राम्रो ठाउँ लाग्छ। मैले अघि नै भने, कारण यहाँ आउने बित्तिकै एकदमै शीतल चिसो महसुस हुन्छ। पहराको दुवैपट्टि भागबाट यसरी पानीहरू चुहिरहेको हुन्छ। अहिले मेरो माथि पनि पानी झरिरहेको छ। पारिपट्टिको भूभाग पनि त्यस्तै छ। यो जुन पहाडको स्वरूप छ, रूप छ, यो पनि त्यस्तै खालको छ। र माथि चाहिँ महादेवको मन्दिर, यहाँ महादेवको मन्दिर छ। अलिकति परबाट भर्याङ चढेर जानुपर्छ यसलाई माथि जानको लागि। यो चाहिँ प्राकृतिक रूपले एकदमै तपाईँहरू प्रकृतिसँग रमाउन चाहनुहुन्छ, लोथर खोलामा पौडी खेलेर आफूलाई चाहिँ इन्जोय गर्न चाहनुहुन्छ भने पक्कै पनि यो ठाउँ तपाईँहरूको लागि एउटा उत्कृष्ट गन्तव्य हुनसक्छ। चितवनबाट थोरै हाइवेबाट थोरै भित्र छिर्दा यस्तो खालको अनौठो दृश्य सायदै कमै पाइन्छ। ल हेर्नुहोस्, यो पहाडको बनावट, पानीको रूप, यो माथि दुवैतिर पहाडले घेरेको छ। यो यसरी पानी 24 घन्टा बाह्रै महिना यसरी झरिरहन्छ र यो खालको चाहिँ भाग सम्भवतः हामी लोथर खोलामा अन्यत्र ठाउँमा पाउँदैनौँ। र यहाँबाट अब थोरै माथि गएपछि हामीले पौडी खेल्नको लागि जुन छुट्याएको भूभाग थियो त्यो चाहिँ अलिकति माथि गएपछि यो महादेव थान जाने जुन मन्दिर छ, महादेवको मन्दिर यहाँ माथि छ। यो चाहिँ हामी यहाँको भर्याङबाट जान्छौँ र यहाँ चाहिँ यो लोथरको खोला, यो माथि जति हामी माथि जान्छौँ यस्तै यस्तै खालका ठुला चट्टानहरू, दुईतिर एकदमै भिरालो टाइपको पहाडहरू हामी देख्छौँ। ढुङ्गाहरू यहाँ देख्न सक्नुहुन्छ। र माथि बसोबास गर्ने स्थानीय दाजुभाइ दिदीबहिनीहरू यसरी यही बाटो भएर चाहिँ दैनिक रूपमा यात्रा गर्नुहुन्छ। अहिले हामी लोथर खोलामा आएका छौँ। यो लोथर खोलाको एकदमै भीमकाय ढुङ्गाहरू यहाँहरूले देखाइरहेको छु। यो चाहिँ ठुलो ठुलो ढुङ्गाहरू यहाँ भेटिन्छ। यतिखेर पुरै प्रकृतिको मनोरम दृश्य यहाँले देख्न सक्नुहुन्छ। साँच्चै नै अलौकिक अनुपम खालको दृश्य भयो। सबैमा नमस्ते। म यति बेला लोथर खोलामा रहेको छु र यो स्थान लोथर बजारबाट करिब करिब 40देखि 50 मिनटको हिँडाइपछि आउने ठाउँ हो। यहाँ पृष्ठभूमिमा तपाईँले लोथर खोलाको मनोरम दृश्य देखिरहनु भएको छ र यो खोला एकदमै आफैमा मनोरम खालको छ। यहाँले देख्न सक्नुहुन्छ यो कल कल गर्ने पानी यो पहाडको खोजबाट यसरी बग्दै बग्दै आएको छ। ठुला ठुला चट्टानहरूको मुनिबाट छिचोल्दै यसरी यो खोला चाहिँ यसरी बग्दै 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 यसरी आएको छ। र आज हामीले दिनभरि यही ठाउँमा पौडी खेलेर हामीले समय व्यतीत गऱ्यौँ। निकै नै रमाइलो महसुस भयो। हाम्रो साथीहरू अगाडि ढुङ्गामा यसरी फोटो खिच्दै हुनुहुन्छ, भिडियो बनाउँदै हुनुहुन्छ। यो दृश्य आफैमा एकदमै मनोरम छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण यो लोथर खोलाको यो ठाउँ आन्तरिक पर्यटक भित्र्याउने एउटा महत्त्वपूर्ण गन्तव्य हुन सक्छ। स्थानीय तहले यो ठाउँको प्रवर्धन र प्रचार प्रसार गरेमा पक्कै पनि यो ठाउँ पर्यटकीय दृष्टिकोणले सबैको रोजाइमा पर्ने निश्चित नै छ। यति ठुला ढुङ्गा चट्टानहरू चितवनको समथर भूभागमा बसेर करिब 40-50 मिनटको हिँडाइपछि यो जुन ढुङ्गाहरू हामीले यहाँ देखिरहेका छौँ, जुन चट्टानहरू यहाँ देखिरहेका छौँ, यति ठुलो चट्टान हामीले सायदै तलको ठाउँहरूमा देख्न पाउँछौँ। हस्, धन्यवाद। यो लोथर खोला नुहाउन आउनुहोला, प्रकृतिसँग रम्नुहोला र आफूलाई प्रकृतिसँग एकदमै नजिक बनाएर मनोरम दृश्यहरूको अवलोकन गर्दै लाभ लिनुहोला। धन्यवाद। हामी अब दिनभरिको नुहाएपछि फर्कँदैछौँ र यसरी दिनभरि हामीले खाएर प्रयोग गरेका फोहोर यो प्लास्टिक जन्य चिजहरूलाई पनि डिस्पोजल गर्नको लागि हामीले साथमै लिएर हिँडेका छौँ। सामान्यतः यहाँ खोलामा आइसकेपछि धेरैले खोलामै प्लास्टिक जन्य पदार्थहरू फ्याँकेको पनि देखियो, बियरका बोतलहरू फुटाएर फालेको पनि धेरै ठाउँमा देखियो। त्यस्तो नगर्नु हुनको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ, किनभने प्रकृतिको यो कुनै पनि दोष छैन। हामीले प्रकृतिबाट भरपुर मनोरञ्जन लिएका हुन्छौँ, तर प्रकृतिलाई हामीले बचाउनको लागि खासै भूमिका निर्वाह गरेको देखिँदैन। त्यसैले सचेत नागरिकको हिसाबले प्रकृतिलाई जोगाइराख्नको लागि प्रकृतिलाई नोक्सानी पुग्ने खालका प्लास्टिक जन्य पदार्थहरू अनि विभिन्न काँच तथा सिसाका बोतलहरू जथाभावी नफालिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। निकै नै मनोरम लोथर खोला यति बेला निरन्तर बगिरहेको छ, हामी देख्न सक्छौँ। ठुला ठुला चट्टानहरूको बिचबाट हामी यसरी अगाडि बढिरहेका छौँ र आजको दिन निकै नै फलदायी रहेको कुरा हाम्रो टिममा आउनुहुने सम्पूर्ण साथीहरूले महसुस गर्नुभएको छ। यस्ता खोजहरू यो खोलाको किनार हुँदै यो खोजहरू पार गर्दै हामी चाहिँ यात्रा गरेर लोथर बजारसम्म पुग्नुपर्नेछ। अनि बल्ल हामी चाहिँ आफ्नो गन्तव्यमा पुग्छौँ। ल हेर्नुहोस्, दिनभरि रमाइलो गऱ्यो अनि यसरी बोतलहरू चाहिँ जहाँको त्यहीँ फालेर गएको छ। यो
हेर्नु त डाक्टर हेर्नु है अहिले त। अब
आफैमा एकदमै नराम्रो चिज हो यो खालको। हामी चाहिँ यसरी बोकेर आएका छौँ होइन,
खायो त्यहीँ छोडे हेऱ्यो, कस्तो म्यानरलेस है।
हामीले यसरी बोकेर ल्याएका छौँ। सधैँ त्यो बोतल पनि ल्याउनु पऱ्यो र यसलाई सँगै डिस्पोजल गरेर हामी अगाडि बढ्नुपर्छ।
त्यो पाइप को जानुभयो अब?
यो लोथर खोलामा रहेको महादेव थानको मन्दिर हो, यहाँले देख्न सक्नुहुन्छ। यहाँ महादेव थानको दर्शन गर्न सकिन्छ। जय शिवशङ्कर भोलेनाथ। साथीहरू यता आउँदै हुनुहुन्छ। यहाँबाट यो माथिबाट हामी नुहाएर आएको हो कि पानी एकदमै झरिरहेको छ। यो अब 12 महिना चाहिँ पानी झर्छ। यस्तो खोजहरू यहाँ देख्न सक्नुहुन्छ यहाँले भित्र होइन, यो खालको खोजहरू हामी देख्न सक्छौँ। र पानी यसरी ढुङ्गाबाट यसरी आएको छ, हेर्नुहोस्, ढुङ्गाबाट पानी यसरी ढुङ्गा फुटाएर पानी आएको छ। र यति चिसो छ नि यो पानी, यति चिसो छ, वा यसको कुनै बयान गरेरै सकिँदैन, त्यो लेभलको चिसो छ। यसरी यो पानी 12 महिना यसरी यो पानी झरिरहेको यो यति चितवनको यति नजिक भूभाग यो लोथरबाट करिब करिब अब अहिले चाहिँ यो 30-35 मिनटको, जय होस् जय होस्, 30-35 मिनटको डिस्टेन्समा यो भाग आउँछ। र यस्तो ठाउँ सम्भवतः बिरलै पाइन्छ। चितवनबाट महेन्द्र हाइवेबाट नजिक रहेको यो भूभाग बिरलै बिरलै पाइने ठाउँ हो। हेर्नुहोस्, यो प्रकृतिले यस्तो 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 चट्टानको आकृतिहरू यहाँ बनाएको छ नि, यसको जति व्याख्या गरे पनि कम हुन्छ। एकपटक यो ठाउँलाई भ्रमण गरेर लोथर खोलामा स्नान गरेर आन्तरिक पर्यटन वृद्धि गर्नुको साथसाथै यो ठाउँको प्रचार प्रसार गर्नुहुनको लागि पनि म सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। यसरी खोलाभरि यो किसिमको फोहोरहरू फालिएको छ। यो आफैमा नराम्रो चिज हो। यो लोथर खोलाको पृष्ठभूमि हामी देख्न सक्छौँ। दिनभरि रमाइलो गरेर फर्किएपछि कसैले पनि फोहोरको चाहिँ आफूले प्रयोग गरेको फोहोर ल्याएको देखिएन। हामी लोथर पुल नजिक आएका छौँ, तर हामीले चाहिँ यसरी फोहोर लिएर आएका छौँ। हामीले प्रयोग गरेको निर्मल गुरु यहाँ हुनुहुन्छ। सबैले यो फोहोरलाई चाहिँ आफूले प्रयोग गरेको फोहोरलाई लैजाने र सही ठाउँमा डिस्पोज गर्ने बानी बसाल्नु। र अब हामी यसलाई चाहिँ टिपेर त्यो प्लास्टिकमा हालेर लानेछौँ। धन्यवाद।